सर्वप्रथम त फर्स्ट ट्रेनिङ सेसनमा जुन कमी कमजोरी थियो फिटनेसको, अलिकति कम्बिनेसन ट्रेनिङहरू भइरहेको थिएन, त्यसले केही हदसम्म समस्या देखाएको थियो। तर अब यो जुन एक हप्ताको जुन ट्रेनिङले गर्दाखेरि आजको जुन लास्ट ट्रेनिङ सेसनले केही हदसम्म इम्प्रुभमेन्ट देखेको छ, फिटनेसमा पनि सुधार आएको छ र टेक्निकल्ली ट्याक्टिकल्ली पनि केही हदसम्म सुधार आएको छ। र यसले चाहिँ के आशा जगाएको छ भन्दाखेरि अबको हामी भोलि बङ्गलादेश जाँदाखेरि पनि त्यहाँ पनि एक हप्ता हामी ट्रेनिङ गर्ने समय मौका छ। त्यसले गर्दाखेरि अझ हामी समय पर्याप्त भएको हुनाले चाहिँ हामी त्यो टाइमसम्ममा खेल्नुभन्दा 13 तारिक फर्स्ट म्याचभन्दा अगाडि चाहिँ हामी फिट हुन्छौँ, राम्रोसँग सेटअप हुन्छौँ भन्ने मैले आशा गरेको छु। मेरो पनि अब यो फुटबलको जुन कोचिङको क्यारियरमा नै यो एउटा नौलो अनुभव भएको छ यसपालिको जुन यो स्पेसली कोभिड यो 19ले कोभिडले गर्दाखेरि खेल्न अब भन्नुपर्दाखेरि अब प्लेयर सेलेक्सन गर्ने सबै जिम्मा हेड कोचको हुन्छ, कोचेस टेक्निकल डिपार्टमेन्टको हुन्छ भने अहिले चाहिँ स्पेसली भन्नुपर्दाखेरि यो कोभिड-19ले जुन खेलाडीहरूलाई नै उसले सेलेक्सन गरेको जस्तो महसुस भइरहेको छ होइन। त्यसले गर्दाखेरि एक किसिमले गाह्रो पनि भइरहेछ। एउटा राम्रो एक्सपिरियन्स खेलाडी, सिनियर खेलाडीहरू, फर्स्ट इलेभेनको प्लेयरहरू पनि कोभिडबाट सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि अलिकति केही हदसम्म कठिनाइबाट भएको छ होइन। तर अब यो टिम गेम भएको हुनाले त्यो नभए तापनि अरू प्लेयरहरू पनि फुटबलमा 19-20 हुन्छ, कहिले मलाई चान्सेस अपर्च्युनिटी पाउला भन्ने खेलाडीहरू पनि कुरेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि समस्या भए तापनि धेरै समस्या नहोला, किनकि अब हामी बङ्गलादेशसँग खेल्न गइरहेछौँ अनि हामी एउटै साउथ एसियनको रिजनसँग टिमसँग खेल्न गइरहेको हुनाले त्यति चाहिँ समस्या नहोला जस्तो लाग्छ मलाई। हामीले यसमा 3-4वटा पार्टहरू हेर्नुपर्ने हुन्छ। एउटा पछि अब खेल्ने जुन वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि पनि स्क्वाडको लागि तयारीको अवस्थाको लागि कुन कुन खेलाडीहरू आवश्यक हुन्छ त्यो पनि एउटा हुन्छ भने यस लगत्तै अर्को जुन फ्रेन्डली म्याचेसहरूलाई पनि तयारीको अवस्थामा हुन्छ र एन्फाको र नेपाली फुटबलको भविष्यको लागि पनि पछि फर्दर अपकमिङ म्याचहरूको लागि टुर्नामेन्टहरूको लागि अहिलेको जुन पर्फर्मेन्सले कुन लेभल अहिले भइरहेको छ, विगतको यो 9 महिना 8-9 महिनाले जुन हामी खेल्न नपाइरहेको अवस्थामा अहिले कुन स्थितिमा छौँ भन्ने कुरा त्यो पनि मूल्याङ्कन गर्न हामीलाई सजिलो पर्नेछ र साथसाथै आगामी जुन तयारीको लागि पनि यसले निर्धारण गर्छ। धन्यवाद।